आज आएर हामी एउटा अपेक्षा गरिरहेको छौँ, जामुनखाडी सिमसार तथा पर्यटकीय क्षेत्र किन यसरी दिनानुदिन अलिकति कमजोर हुँदै जाँदैछ, आर्थिक रूपमा कमजोर हुँदै जाँदैछ, यो प्रचार प्रसारको रूपमा कमजोर हुँदै जाँदैछ भन्ने प्रश्नहरू आइरहेका छन्। तर यसको पछाडि मुख्य कारण के छन् भने यही जिल्लामा विभिन्न ठाउँमा खोलिरहेका रिक्रिएसन सेन्टरहरू अनि सामुदायिक वनहरू पनि प्राय जसोले अलिकति भौतिक पूर्वाधार हुने बित्तिकै धेरै रिक्रिएसन सेन्टरहरू खुले। एकातर्फ त्यो भयो भने सामुदायिक वनहरू पनि प्राय जसो सबैले पर्यटनतिर नै ध्यान दिएको देखिन्छ, जसले गर्दाखेरि हामीसँग आउने पर्यटकहरू त एकै खाले हुन् सबैतिर र त्यो पर्यटकहरूको बाँडफाँड हुन पुगे। दोस्रो कुरा, हेर्नेहरूले, पर्यटकहरूले पनि प्रत्येक वर्ष नयाँ नयाँ कुराहरू हेर्न चाहन्छन्, नयाँ नयाँ चिजहरू सिक्न चाहन्छन्। तर विभिन्न कारणले, कोरोनाको कारणले होस् या अन्य विभिन्न कारणहरूले गर्दाखेरि अहिले यस क्षेत्रले, यो जामुनखाडी सिमसार क्षेत्रले आफ्ना नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ योजनाहरू प्रस्तुत गर्न नसक्नु पनि एउटा यहाँ पर्यटक घट्नुका प्रमुख कारणहरू हुन्। ए होइन, बिल्कुलै यो कुराहरू होइन। किनभने सामुदायिक वनहरूलाई अनुगमन गर्नको लागि नेपाल सरकारका निकायहरू छन्, होइन, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय लगायत विभिन्न निकायहरू छन्। सामुदायिक वनहरूले पर्यटकीय पूर्वाधारहरू निर्माण गर्दा आफ्नो कार्ययोजना, स्वीकृत कार्ययोजना अनुसारै मात्रै गर्न पाइन्छ। त्यो कार्ययोजना डिभिजन वन अधिकृतले गरेको हुन्छ र त्यो स्वीकृत कार्ययोजना अनुसार काम गरेको छ छैन भनेर अनुगमन भइ नै रहेको छ। अर्को छुट्टै अनुगमन गर्ने निकायको जरुरी छैन। रह्यो कुरो सहयोग, खास गरी हामी यो सामुदायिक वनको, म यो सामुदायिक वनको बारेमा विस्तृतमा बयान गर्न चाहन्छु। यो सामुदायिक वन 52 सालमा स्थापना भएदेखि यसले बिचमा जुन कामहरू गर्यो, 65 सालमा यो पर्यटकीय क्षेत्रको रूपमा घोषणा गर्न सफल भयौँ हामी। तर त्यस पछाडि 65 सालदेखि पछाडिका दिनहरू एकदम राम्रा दिन भए हाम्रा लागि, सुनौला दिन भए। अन्यत्र कतै यस्ता पर्यटकीय क्षेत्रहरू पनि थिएनन् र हामीले वन्यजन्तुहरूको सङ्ग्रह र अनि यो जुन यो पोखरीहरूको सदुपयोगले पर्यटनलाई अलिकति अगाडि बढाउन सफल भइसकेका थियौँ। तर एउटै कुराहरू मात्रै हामीसँग रहिरह्यो सधैँभरि। अरूतिर विभिन्न किसिमका कुराहरू आए, नयाँ नयाँ कुराहरू आए, एउटा कृत्रिम कुराहरू आए, तर हामीसँग चाहिँ अब कृत्रिम कुराहरूभन्दा प्राकृतिक कुराहरू मात्रै रहे। अब प्राकृतिक कुराहरूलाई हामी रातारात बदलेर लान सक्दैनौँ, होइन। यसको सौन्दर्यीकरण गर्ने प्रक्रियाहरू पनि अलिकति लामो प्रक्रियामा जानुपर्ने हुन्छ। हिजो पनि जुन ढङ्गले लामो समय हामीले 52 सालदेखि 65 सालसम्म जुन क्रियाकलापहरू गऱ्यौँ, त्यसको फलस्वरूप मात्रै यो त्यति माथि पुगेको हो भने अब अहिले हामीले अब नयाँ ढङ्गले सबैतिर प्रतिस्पर्धा भएपछि नयाँ ढङ्गले बढ्नुपर्ने र हाम्रो मौलिक कुराहरूलाई जोगाएर लान सकेको अवस्थामा अवश्य पनि अहिले पर्यटन त यो देशको एउटा आधारै बन्न सक्छ। कसरी यो जामुनखाडी चाहिँ अछुतो रहला? यो क्षेत्रको जनजीवनमा नै अत्याधिक नकारात्मक असर परेको छ यहाँको पर्यटन गर्दा। यहाँनिर यस क्षेत्रको पर्यटकहरूलाई लक्षित गरेर विभिन्न होटलहरू खोलिएका थिए, ती बन्दहरू हुँदैछन्, क्रमशः बन्द हुँदै जाँदैछन्। विभिन्न पसलहरू खोलिएका थिए, विभिन्न बन्द हुँदै हुँदै जाँदैछन्। यहाँनिर काम गर्ने मान्छेहरूको, श्रमिकहरूको सङ्ख्याहरू अत्याधिक रूपमा 75% सम्म कटौती गरेर लानु परेको छ। यसले पनि अलिकति बेरोजगारी पनि बढाएको छ। यसरी भन्नुपर्छ, यस क्षेत्रमा रहेका 1000 करिबन घरधुरीहरूलाई चाहिँ यस क्षेत्रको विकासले असर पार्ने गरेको छ। हाम्रो अहिले मौजुदा आयले हाम्रो यो दैनिक प्रशासन चलाउनसम्म हम्मे हम्मे परिरहेको अवस्था छ। तर हाम्रा पर्यटकीय आवश्यकताहरू कति छन्, कति छन्। हामीले अहिले हामी आएको भर्खर 2-3 महिना भयो, हामीले वार्ड, यो दुईटा वार्डमा पर्छ, दुईटै वार्ड, नगर, राज्य सबैतिर आफ्ना समस्याहरू राखेका छौँ। सानो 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 समस्याहरू बाँडेर राखेकै छौँ। आशा छ उहाँहरूले सकारात्मक रूपमा लिनुहुन्छ हाम्रा यी प्रस्तावहरूलाई। यदि त्यसो भयो भने त हामी केही न केही अगाडि बढेर जान सक्छौँ नि। होइन भने त अहिले स्थिति कस्तो देखिएको छ भने यहीँ बसो, अलिअलि पैसा उठ्छ, कर्मचारीलाई दियो, सकियो, यतिको भरमा बसिरहेको छौँ अहिले। यहाँनिर यो मृगस्थलीभित्र हरिण जातका मृगहरू 20वटा जति छन् र अनि अर्को सानो मृगस्थलीमा सानो रतुवा मृग 9-10, 10वटा जति छ।
हामीसँग भालु छ, हामीसँग ध्वाँसे चितुवा छ, चितुवा छ, गिद्धहरू छन्, कछुवाहरू छन्, खरायो, मुसा लगायतका यिनै जीवजन्तुहरू छन्। अब हाम्रो प्रमुख दायित्व भनेको हाम्रो हुने आम्दानी सामुदायिक वन हो। सामुदायिक वनले लकडी कटान गर्छ। हामीले करिबन वार्षिक अहिले हेर्दाखेरि हामी 2200 क्युबिक फिट काठ लकडी बेच्ने रहेछौँ। झन्डै 18-20 लाख रुपियाँ खर्च कट्टा गर्दा 15-16 लाख रुपियाँ हाम्रो आम्दानी हुन्छ। हो, त्यो पैसाहरू त यिनीहरूको स्याहार सम्भार रखरखावमै सकिन्छ। योभन्दा अर्को विकल्प छैन। हामीले पहिलो प्राथमिकता यिनीहरूलाई नै यिनीहरूकै खानपानमा खर्च गर्नुपर्ने हुन्छ। हामी त्यो गर्छौँ नि। आउँदै आउँदैनन् भन्दा पर्यटक नआउने होइन, केही त आउँछन् नि। जस्तो हिजो 100 जना आउँथ्यो भने आज 20 जना त आउँछन्। यी कुराहरू हामी पहिलो प्राथमिकतामा राखेर यी वन्यजन्तुहरूको स्याहार सम्भारमा खर्च गर्ने गरेका छौँ।